पुँजी बजार निरन्तर ओह्रालो लाग्दा पनि नियामक निकायहरूले सुधारका लागि कुनै पहल नगरेको भन्दै सेयर लगानीकर्ताहरूले विरोध प्रदर्शन गरेका छन्। सोमबार काठमाडौँको माइतीघरमा विभिन्न माग राख्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्।
4 करोड 12 करोडको नीति, 4 करोड 12 करोडको ब्रोकर कमिसन 0.1%, ब्रोकर कमिसन 0.1%, broker commission 0.1%। बजारमाथि अनावश्यक हस्तक्षेप, सेयर बजारमाथि अनावश्यक हस्तक्षेप, सेयर बजारमाथि अनावश्यक हस्तक्षेप हिसाबमा बजारलाई स्वतन्त्र हिसाबमा को नेतृत्व तत्काल नियुक्त गर, गर्न पाइँदैन, नेतृत्व नियुक्त नियन्त्रण गर्न पाइँदैन, नियमन गर्ने नाममा नियन्त्रण गर्न पाइँदैन, पुँजी बजारमाथिको हस्तक्षेप बन्द गर।
स्वतन्त्र पुँजी बजार सुधार संघको आह्वानमा भएको प्रदर्शनमा लगानीकर्ताले मेरो सेयर र टिएमएसको समस्या छिटो समाधान गर, सेयर बजारमाथि अनावश्यक हस्तक्षेप बन्द गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका छन्। यसअघि असोज 6 गते पुँजी बजार सुधार संघर्ष समितिले धितोपत्र बोर्डमा विभिन्न माग राखी ज्ञापनपत्र पेश गरेको थियो। आफ्ना माग 5 कार्यदिनभित्र सम्बोधन गरिने भनिए पनि अहिलेसम्म व्यवहारमा लागू हुन नसकेको लगानीकर्ताको भनाइ छ। उनीहरूले लगानीकर्ताको मागका बारेमा कुनै सुनवाई नभए निरन्तर विरोध गर्ने बताएका छन्।
विगत केही दिनदेखि 18 बुँदे माग राखेर यो चाहिँ पुँजी बजार विरोधी अस्थिर नीतिहरू नियामक निकायबाट जुन आइरहेको छ पछिल्लो क्रममा चाहिँ विशेष गरेर राष्ट्र ब्याङ्कबाट त्यो सहित हाम्रो 18 बुँदे हामी माग राखेर चाहिँ हामी आन्दोलनमा थियौँ र केही कुराहरू चाहिँ अहिलेसम्म पनि ठोस रूपमा अगाडि नियामक निकायले नबढाएको र पुँजी बजार अहिले तपाईँको 3250को हाराहारीबाट चाहिँ अल टाइम हाई छोएर बजार अहिले लगभग 20%को हाराहारीमा बजार खसिसक्दा पनि यो अप्राकृतिक ढङ्गले खसिसक्दा पनि कुनै पनि नियामक निकायहरू चुइक्क नबोल्नु, बजार सम्बन्धी बजार विरोधी जति पनि नीतिहरू छ त्यस विषयमा चाहिँ कुनै ठोस सम्बोधन नहुनु, यसले चाहिँ आम लगानीकर्तालाई दुखित बनाएको छ र आम लगानीकर्ताहरू अहिले सडकमा आउनुपर्ने अवस्था आएको छ। हाम्रो देशमा त्यसै पनि तपाईँको स्टक डिलरको नाममा खोलिएको चाहिँ जुन स्टक डिलरहरू छ तिनीहरू फङ्सनमा नभएको, जसले चाहिँ दिनको चाहिँ 4-5 हजार किता पनि कारोबार चाहिँ यो बजार यस्तो अवस्थामा घटे बेलामा उनीहरूले चाहिँ केही पनि डिमान्ड चाहिँ क्रिएट गर्न नसकेको अवस्था देखिन्छ। त्यसै तपाईँको बिएफआइजीलाई सेयर चाहिँ खरिद गर्नलाई बन्द गरिएको छ। त्यस्तै तपाईँको चाहिँ अहिले अब पछिल्लो क्रममा हेर्नु छ भने ठुला लगानीकर्तालाई पनि अङ्कुश लगाएर त्यहाँ पनि हरेक साइडबाट तपाईँले हेर्दै हेर्दै जानु भने डिमान्ड साइड चाहिँ खुम्च्याउँदै खुम्च्याउँदै गइएको छ र बजारलाई अन्ततोगत्वा चाहिँ बजारलाई चाहिँ घाँटी न्याक्ने र नियन्त्रण गरेर लङ्गडो बनाउने अवस्थामा चाहिँ नियमनकारी निकायले त्यो काम गरेको देखिन्छ। बजारलाई अझ उहाँहरूले नियमन गर्ने, बजारलाई कसरी सुधार गर्ने, बजारमा भएका अप्ठ्याराहरूलाई कसरी गाँठो फुकाएर फेसिलिटेसन गर्ने भन्दा पनि बजारलाई नियन्त्रणमुखी भएर बजारलाई एकपछि अर्को हमला गरिरहेको जुन अवस्था छ, यो अहिले 4/12 को जुन पछिल्लो चाहिँ घटनाक्रम छ यसले चाहिँ बजारलाई अन्तिम अवस्थामा यो जुन लास्ट टाइममा जुन भएको छ यसले चाहिँ बजारलाई अझ एउटा अस्तव्यस्त बनाएको छ र यसको चाहिँ असर चाहिँ बजारमा के छ भन्ने कुरा क्लियर कट देखिएकै छ। यसलाई चाहिँ धेरै कुराहरू भनिरहनु पनि पर्दैन। भनौँ न पक्षपात ढङ्गले बजार चाहिँ अल टाइममा भइरहेको बेलामा इन्डेक्स हेरेर जुन किसिमको उहाँहरूले पटक पटक चाहिँ यो मौद्रिक नीतिहरू अथवा अरू खालका नीतिहरू ल्याउनुहुन्छ त्यो चाहिँ पक्कै पनि राम्रो हुँदैन। बजार सुधारका लागि ल्याउने, बजार नियमन गर्ने हिसाबले ल्याउने, ओभरअल जनरल हिसाबले ल्याउनु पर्नेमा उहाँहरूले चाहिँ अहिले हामीलाई के शङ्का छ भने खालि उहाँहरू इन्डेक्स हेरेर उहाँहरूको नीति ल्याउने बेलामा आज बजारको इन्डेक्स कति छ, अब यसलाई ठिक गर्नलाई कति ल्याउनु, कस्तो खालको नीति ल्याउँदा हुन्छ भन्ने खालको चाहिँ आशयहरू र प्रष्ट रूपमा चाहिँ त्यो रिजल्ट पनि देखिरहेको छ। हाम्रो बुझाइ त्यो ढङ्गको भएको हुनाले हामी चाहिँ यो खालको नहोस्, अस्थिर नीतिहरू नल्याओस्। पुँजी बजार भनेको त्यसै पनि सेन्सिटिभ क्षेत्र हो, यो एकदमै तपाईँको यसप्रति चाहिँ धेरै कुरामा चाहिँ नियमनकारी निकायहरू संयम हुनुपर्ने हुन्छ, संयमित हुनुपर्ने हुन्छ। तर उहाँहरूले चाहिँ नि पटक पटक अस्थिर नीति ल्याएर बजारलाई चाहिँ घाइते बनाउने, बजारलाई अप्ठ्यारो अवस्थामा पुर्याउने, बजारलाई नियन्त्रण गर्ने जुन काम गर्नुभएको छ यो एकदमै यो चाहिँ कसैले पनि हेर्दाखेरि यसलाई चाहिँ पचाउन सक्ने अवस्था छैन।
केन्द्रीय बैंकको पुँजी बजार विरोधी नीतिले सेयर बजार धरापमा परेको आरोप उनीहरूको छ। ब्युरो रिपोर्ट, अर्थ सरोकार, काठमाडौँ।